वर्तमान कम्युनिस्ट नेतृत्वको सरकारले जनताका विपक्षमा दिनानुदिन निर्णय गर्दै गइरहेको सन्दर्भमा हामी विगतदेखि नै नेपाल विद्यार्थी संघका तर्फबाट जनताको स्वयंसेवी संस्था भनेर हामीले चाहिँ बारम्बार सरकारलाई घचघच्याउने, सरकारका विरुद्ध सङ्घर्ष गर्ने काम गर्दै आएका छौँ। यसै सन्दर्भमा पछिल्लो पटक संसदबाट जुन चिकित्सा विधेयक पास गरेको छ, तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले डाक्टर गोविन्द केसीको माग सम्बोधन हुने गरी ल्याएको विधेयकलाई विस्थापित गरेर माफियाहरूलाई पोस्ने जुन किसिमको काम भएको छ, त्यसको खिलाफमा बढी हामी केन्द्रित छौँ र सँगसँगै संसदीय मर्यादा नाघेर संसदभित्र जे जसरी कम्युनिस्ट तन्त्रको छाया देखिएको छ र निर्मला हत्याकाण्ड भएको यतिको दिनसम्म पनि अपराधी थुन्न सकिएको छैन। 33 किलो सुनकाण्डका अपराधी अहिलेसम्म पत्ता लगाउन सकेको छैन। सिन्डिकेट हटाउँछु भन्ने सरकारले सिन्डिकेट पनि हटाउन सकेको छैन। राष्ट्रियताको सवालमा ठुलो कुरा गर्ने कम्युनिस्टहरूले बुढी गण्डकी जलविद्युत योजना नेपालले बनाउनु पर्छ भनेर तत्कालीन सरकारले गरेको निर्णयलाई पनि उल्ट्याएर विदेशीलाई सुम्पिने काम गरेको छ। यी धेरै किसिमका कुराहरू र हाम्रा पूर्व सभापतिहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पतालहरूलाई जुन किसिमले खारिज गर्ने अथवा त्यसलाई चाहिँ कोल्याप्स गर्ने प्रपञ्च जसरी सरकारले गरेको छ, यसको खिलाफमा जनताको ढाड सेक्ने गरी 300% भन्दा बढी दैनिक उपभोग्य सामानमा मूल्य वृद्धि समेत गरिएको सन्दर्भ समेतलाई ख्याल गरेर जनताका तर्फबाट, तमाम विद्यार्थीका तर्फबाट, सबै आम नेपालीका तर्फबाट हामीले चाहिँ कम्युनिस्ट सरकारलाई प्रजातान्त्रिक बाटोमा दोहोऱ्याउनका लागि, यसलाई नत्थी लगाउनका लागि हामीले आफ्नो आन्दोलनका सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाएका छौँ।